बर्खा लाग्दै गरेको मौकामा नै जिनिस रोप्ने भने धेरै फलेफाप हुन्छ भन्ने लोकको चलनमा छ कि छैन? जिनिस रोप्नु छ भने बर्खा लाग्दै गरेको समयमा भर्खर बर्खा लाग्न थाल्यो भनेदेखि अनि जिनिस पात रोप्न थाल्ने, धान आदि रोप्न थाल्ने भने त्यसको धेरै कल्याण हुन्छ भने चाहिँ अहिले पनि यतिखेर शासन भएकै बेलामा र शासनको कार्य भइरहेको बेलामा दान गर्ने भने दानको पनि महफलतरम धेरै फल छ। तर दान गर्ने दानीदाताहरूमा हुन त अब सुनिराख्नु भएको जानिराख्नु पनि भएको छ होला। दान गर्ने दानीदाताहरूमा चेतना कति प्रकारको तेजिलो चाहिन्छ? पुब्बेव सुमनो दानम ददम चेतम प्रसादये दत्त्वा अत मनो होति एष पुण्य सम्पदा। एष पुण्य सम्पदा। अरे यस प्रकारको दान गरिएको पुण्यहरूको सम्पदा धेरै फैलाउनु छ भने आफूले दान गरेको अलिकति दान गरे पनि थोरै नै दान गरे पनि पुण्य धेरै हुनु छ भने पुब्बेव सुमनो दानम पूर्व चेतना नै प्रसन्न हुनु। अरे पूर्व चेतना प्रसन्न भएर जस्तै दान गर्छु दान गर्छु दान गर्छु भन्ने जुन चेतना हुन्छ, हो यो दान गर्छु भन्ने चेतना हुनभन्दा अगाडि पहिला के हुन्छ भन्दा श्रद्धा। के हुन्छ? श्रद्धा हुन्छ। हो यो श्रद्धाको आडबाट दान गर्छु दान गर्छु दान गर्छु भन्ने चेतना हुन्छ। यसको छेउमै अर्को फेरि दुश्मन नजिकैमा छ। श्रद्धाको छेउमा दुश्मन नजिकैमा छ। कुन चाहिँ दुश्मन छ भन्दाखेरि मत्सर्य। अरे कुन दुश्मन छ? मत्सर्य भनेको के हो? मिश्रिया भनेको के हो? मिश्रिया भनेको के हो? मिश्रिया भनेको दिन नखोज्नु होइन। ऐता भनेको ईर्ष्या भनेको डाँड गरेको, ईर्ष्या भनेको मत्सर्य भनेको दिन नखोज्ने, मत्सर्य भनेको अलि यो श्रद्धाको छेउमा मत्सर्य पनि छ, यता त्याग चेतना पनि छ। अनि जब श्रद्धा भयो यी दुईटाको झगडा चाहिँ पर्छ। दान गर्ने व्यक्तिमा एकछिन त लडाइँ गर्नु पर्छ होला। दान गर्नु पर्यो भनेदेखि लडाइँ गर्नु पर्छ कि पर्दैन? लडाइँ गर्नुभएको छ? दान गर्ने बेला लडाइँ गर्नुभएको छ? अलिकति त्यो लडाइँको, अब लडाइँको उपमालाई लिएर अलिकति भन्छु। अगाडि यहाँ दानको अलिकति अनुमोदनलाई मिलाएर अनि देशना फेरि उता हिजोकालाई अगाडि बढाउँला। भगवानको पालामा एक साटक भन्ने ब्राह्मण थिए। श्रावस्तीमा एक साटक नाम गरेका ब्राह्मण थिए। हुन त एक साटक ब्राह्मण भन्ने धर्मपद पालीमा दुईजना छन्, दुईजना छन् एक साटक ब्राह्मण। पहिले भगवान नहुँदै अगाडि महाकाश्यप भन्ने त जान्नुभयो नि, भगवानको शासनका जान्नुहुन्छ नि। भगवानका कति नम्बरका श्रावक? 3 नम्बरका श्रावक। तृतीय श्रावक महाकाश्यप। महाकाश्यप पनि उहाँ पहिले अतीत अतीतमा त्यस्तै गरिबी ब्राह्मण हुनुहुन्थ्यो एक साटका नामका। र अहिले पनि एक साटका नामका गौतम बुद्ध भगवानको शासनमा पनि एक साटका नाम गरिएका ब्राह्मण। र अहिले महाकाश्यप एक साटक भएकालाई छोडिदिउँ, अहिले चाहिँ गौतम बुद्ध भगवानको शासनमा भइएका एक साटक ब्राह्मण। श्रावस्तीमा भगवानले जेतवन विहारमा धर्म देशना गर्दै हुनुहुन्छ। दैनिक धर्म देशना कार्य त भइरहन्छ। धर्म श्रवण गर्ने व्यक्तिहरू दैनिक दिन रात धर्म सुन्न गइ नै रहनुहुन्छ। तर ती बिचरा दुखी ब्राह्मण, दुखी ब्राह्मण के नाम गरेका अरे? के नाम गरेका अरे? एक साटक। के नाम गरेका? एक साटक ब्राह्मण। बिचरा ब्राह्मण ब्राह्मणी दुईजना थिए, पति पत्नी। किन एक साटक भने भन्दाखेरि बिचरा लाउने वस्त्र नभएर किन्ने पैसा नहुँदाखेरि उनीहरूलाई लाउनेको नाममा एउटै थियो अरे, साडी। साडी भन्ने त जान्नुहुन्छ नि, साडी ठुलो हुन्छ, हो त्यही साडी बेरेर दुईजना पति पत्नी बस्थे, अरू वस्त्र केही पनि छैन, एउटै साडी कम्मल जस्तो बाक्लो खाले साडी बेरेर बस्थे अरे। अनि अब कतै हिँड्न पर्यो, घरका श्रीमान कतै हिँड्न पर्यो भने उपासिका घरमा ढोकाको लुगा लगाएर बस्नु पर्थ्यो। के को लुगा लगाएर? ढोकाको लुगा भन्ने त बुझ्नुभयो नि। अब घरमा लगाउने वस्त्र थिएन, ढोका यसो बन्द गरेर भित्र लुकेर बस्नु पर्थ्यो। श्रीमान लगाएर बाहिर गए। यदि उनकी उपासिका बाहिर गइन् भने उनका श्रीमानले चाहिँ के को लुगा लगाउनु पर्थ्यो? ढोकाको लुगा लगाएर बस्नु पर्थ्यो। जम्मा एउटा मात्रै छ, दुईजना दुई पति पत्नीमा। अनि बेलुका यिनीको गन्थन भयो। अधुना काले अहिलेको समयमा जेतवने जेतवन विहारमा सम्मा सम्बुद्धो सम्मा सम्बुद्ध भगवानले धम्मम देशेति धर्म देशना गर्नुहुन्छ, दिनमा पनि गर्नुहुन्छ, रातमा पनि गर्नुहुन्छ। हामी भने एउटै ओढ्नेको रूपमा एउटै छ, दुईजना एउटै बेरेर गएर धर्म सुन्न पनि अगौरव हुन्छ, राम्रो हुन्न। दुईजना पति पत्नी नाङ्गै शरीर छ, एउटा साडी मात्रै बेरेर गएर बसेर धर्म सुन्न गौरव हुन्छ त? अनि धर्मै नसुन्न पनि हामी त कति जन्म अन्धकार अन्धकारबाट आइयो, धर्मै नसुनिकन बस्ने भने पनि अझै यस्ता अन्धकारमा कति डुबिन्छ डुबिन्छ। धर्म सुन्न त जानै पर्छ। तपाईँ र म पालो गरौँ भनेर ब्राह्मणी उपासिकाले सुरु गरिन्। धर्म सुन्नमा कसले पहिला सुरु गर्यो? धेरै जसो ठाउँमा धर्म देशना भयो भनेदेखि को धेरै हुन्छ? को धेरै हुन्छन्? उपासिकाले सुरु गरिन्। अनि ब्राह्मणले पनि सोचे, ठिक भन्यो, तर कसरी जाने? अनि उपासिकाले भन्छन्, एकजना दिउँसो गएर सुन्ने, एकजना रातिमा। तपाईँ दिनमा सुन्नुहुन्छ भने म रातमा जान्छु, तपाईँ रातमा जानुहुन्छ भने म दिनमा जान्छु। यदि तपाईँ धर्म सुन्न गएको बेलामा म ढोका बन्द गरेर कुनामा बस्छु। अब घर पनि त्यति पक्को कहाँ छ र? घर बनाउने पैसा, लुगा लाउने पैसा त छैनन्, घर बनाउने पैसा छ नि त, जताततै पत्ताले टालेको छ। अनि तपाईँ जाने भने म घरमा बस्छु, यदि म जाने भने तपाईँ बस्नुहोस्, पालैसँग जाउँ भन्दा त्यसो भए तिमी दिनमा जाऊ, म रात्रिमा जान्छु। ब्राह्मणी दिनमा, ब्राह्मण चाहिँ रात्रि। अनि दिनमा गइन्, धर्म सुनिन्, आइन्। अनि ब्राह्मणको पालो रातिमा धर्म सुन्न भनेर गए भगवानको शासनमा। अनि भगवानले पनि दानको बारेमा, श्रद्धाको बारेमा धर्म देशना गर्दै हुनुहुन्छ। दानको बारेमा, श्रद्धाको बारेमा देशना गर्दै हुनुहुन्थ्यो। अनि ती ब्राह्मणले पनि धर्म सुन्दाखेरि धर्म देशना गर्नाले मात्रै सुनेको, माथि माथिको सुनाइ चाहिँ होइन। माथि माथिको सुनाइ भन्ने बुझ्नुभयो? अपयान चाहिँ होइन। साँच्चै धर्मलाई गहिरोपनाले लेले नै सुने। अहिले भन्दै हुनुहुन्छ भने भनेको कुरालाई आफैमा घटाउँदै सुनेका छन्। अहिले अब कतिपय धर्म त सुने, यस्तो अरे भनेर हल्का पाराले बस्ने पनि हुन्छन्। हुन्छन् कि हुन्नन्? हुन्छन्। पहिला एक उपासक उमेर छिपिसक्यो तर बाख्रा काट्ने काम गर्थे। उमेर भयो 50-60 वर्ष भइसक्यो, के काट्ने काम गर्थे? बाख्रा काट्ने। अब त बुढेसकाल पनि भयो, यो काम छोडिदिनुहोस्, अलिकति पुण्यको कामलाई अगाडि बढाउनुहोस्, बाख्रा काट्ने कामलाई छोडिदिनुहोस् भन्दाखेरि अब यो उमेरसम्म त काटेर आइयो, अब के गर्नु त छोडेर? होइन, अब त अलिकति धर्म कर्म गर्नुहोस्, आफ्नो अलिकति सुगतिको बाटो तल्लो भए पनि सुगतिको बाटो तक भए पनि बनाउनुहोस् भन्दाखेरि अब आजसम्म पापे पाप गरेर आइयो, अब अलिकति पुण्यले, अलिकति मात्रै पुण्यले सुगति के गइएला र? यसै गिरिन्छ उसै गिरिन्छ, भयो मरिजाओस्, गिरे पनि गिरौँला अरे, यसै गिरिन्छ उसै गिरिन्छ।
हेर्नुहोस् है, कोही त्यस्ता पनि थिए कि थिएनन्? यसै गिरिन्छ उसै गिरिन्छ, बरु गिरे पनि गिरिराखियोस् अरे। र धर्म सुन्दाखेरि दाहिने बायाँ नहेरिकन धर्मलाई नै ध्यान दिएर सुन्नुभयो भने चाहिँ धर्ममा कल्याण हुन्छ। र धर्म सुन्दाखेरि चकचक नगरिकन सुन्नु है। र यसै गिरिन्छ उसै गिरिन्छ अरे, यसै गिरिन्छ उसै गिरिन्छ, अब अलिकति पुण्यले के गर्ने? होइन, अलिकति आफूले पुण्य गरिदिएको छ भने पनि मर्ने बेलामा साथ दिन सक्छ भन्दाखेरि पनि आजीवनभर बुच्चडी काम गरेर आइयो, अब साथ दिने त्यही बुच्चडी काम त होला भनेर आखिरी त्यसरी बुच्चडी काम त होला, अब पुण्य गरेर पनि केही पत्तो लाग्दैन भनेर बस्ने पनि थिए कि थिएनन्? त्यसरी बस्ने पनि थिए। र अहिले यिनै ब्राह्मण चाहिँ धर्म सुन्दाखेरि चाहिँ यिनले चाहिँ साँच्चै अहिले नै भइरहेको छ, अब हुन्छ भनेर पुरा भित्रबाट विश्वास चाहिँ पुरा जगाएर सुन्थे। अहिले ती उपासक यसो धर्म देशना गर्दा अब यस्तै गिरिन्छ उसै गिरिन्छ भनेपछि विश्वास जगाए त धर्ममा। अहिले यिनी एक साटको ब्राह्मण, ब्राह्मणी घरमा बसेका छन्, एक साटको ब्राह्मण चाहिँ पुरा विश्वास जगाएर, भित्री विश्वास जगाएर चाहिँ सुनेका छन्। भगवानले देशना गर्दै हुनुहुन्छ श्रद्धाको बारेमा। देशना चलिरहेछ, चल्दा चल्दै उनलाई रात्रिको पहिलो प्रहरमा म किन गरिब भए भन्दा पहिला पहिला दान नगरिएको हुनाले गरिब भए। र अहिले पनि दान गरिन भने अहिले त यही एउटो त छ नि दुई पति पत्नीलाई, अब पनि दान गरिन भने अर्को जन्म त त्यही एउटो पनि पाइँदैन होला। दान नगर्नाले गरिब भए, दान नगर्नाले मैले सही मुक्तिको मार्ग पनि पाउन सकिनँ र अहिले त दान गर्छु, मैले के दान गर्ने भनेर सोच्दा सोच्दा गरे केही पनि छैन छ त। अनि सोच्दा सोच्दा आखिरीमा के भेट्यो भन्दा त्यही आफूले ओढेको बर्को यही मात्रै छ, मैले यही मात्रै दान गरौँ कि यही भए पनि दान गर्छु भन्ने मन श्रद्धा बढेर आयो, दान गर्छु भन्ने चेतना पनि भएर आयो। हो त्यो श्रद्धा र चेतनाको छेउमा के छ अरे? मत्सर्य छ। जब मत्सर्यले थाहा भयो ए दान गर्न त हो, भए त दान गर्न हुन्थ्यो नि, अहिले त केही त छैन, यही भएको एउटा दान गर्ने भने भोलिबाट के ओढेर आएर धर्म सुन्ने, भोलिबाट ब्राह्मणले के ओढ्छिन्, यसले आएर धर्म देशना गर्यो मत्सर्यले। कसले हो? मत्सर्यले। मत्सर्य पनि शत्रु जस्तो भएर आउँदैन, पुरा नजिकको आफ्नै मित्र हो कि जस्तो भएर आउँछ मत्सर्य। अहिले अब दान गरी जाने भने भोलिबाट ओढ्ने केही पनि हुन्न, म पनि नाङ्गै, घरकी पत्नी पनि नाङ्गै, दुईजना हिँड्नै बाटो बन्द भयो, अनि धर्म सुन्न आउनै बन्द भयो। नाङ्गै आएर सुनौँला तापनि धेरैलाई अगौरव हुन्छ, भगवानमा अगौरव हुन्छ। त्यसो हुँदा अहिले दान गर्न त बहुत सही कुरा हो, दान गर्ने त हो, तर छैन, हुँदाका दिन एक दिन मौका पारेर दान गर्छु, मन फेरि फर्क्यो, दान गर्छु भन्ने श्रद्धा फेरि के भयो? कसले जित्यो? मत्सर्यले जित्यो। अनि भगवानले पनि श्रद्धाको बारेमा फेरि भन्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। रात्रिको दोस्रो प्रहर बित्यो। रात्रिमा तीन प्रहर, कति प्रहर? तीन प्रहर। तीन प्रहरलाई अहिले रातभरिका तीन प्रहरलाई 6 बजेबाट बेलुका 6 बजेबाट 7, 8, 9, 10, 4 घण्टाको एक प्रहर। 10 बजेबाट 4 घण्टामा कति बज्छ? 2, 11, 12, 1, 2, 2 बजेको दोस्रो प्रहर। 2 बजेबाट तेस्रो प्रहर चाहिँ कति बजेसम्म हो? 6 बजेसम्म। 4 तिया 12 हो नि त। 6 बजेबाट आरम्भ भएको 6 बजे अन्तिम। र दोस्रो प्रहरमा पनि त्यही श्रद्धाको बारेमा भन्दै जानुभयो। भन्दा भन्दै फेरि श्रद्धा पलाएर आयो, दान गर्छु भनेर मन आएको थियो, मैले यही भए पनि दान गर्छु भन्ने आउँदा आउँदै फट्टै मत्सर्य फेरि आइदियो। दान गर्न त हो नि, भोलिबाट त के ओढेर धर्म सुन्छ, भोलिबाट नाङ्गै हुनपर्छ, अलिकति कोसिस गरेर बरु खोजी गरेर कुनै दैव संयोग भाग्यले दिएछ भने त्यतिखेर दान गर्ने हो, अहिले त दान गरेर ठिक हुन्न भनेर मत्सर्यले फेरि जित्यो र दुई पालि जित्यो।
जब फेरि भगवानले श्रद्धाको बारेमा भन्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ, दोस्रो प्रहर बितिसक्यो, तेस्रो प्रहरमा पुग्दाखेरि तिनले मनमा धेरै कुरा खेलाए। म अहिले गरिब भएको किन? पूर्व पूर्वमा मेरो दान नहुनाले। अनि पहिला किन दान गरेनस् त? नहुनाले। किन भएन त? दान नगर्नाले। त्यसो दान किन नगरेको भन्दा दान गर्ने सम्पत्ति नहुनाले। छैन र दान गरिन, दान गरेन र छैन, छैन र दान गरिन, दान गरेन र छैन भने त्यो संसार मात्रै घुमेको छ भने कहिले हुन्छ र कहिले दान गर्छ? आफू आफूलाई सम्झाएका, आफू आफूलाई के हो? मत्सर्य भन्ने तपाईँ हाम्रो यो श्रद्धाको छेउमै हुन्छ। दान त गर्ने हो, यहाँ यो आवश्यक परेको रहेछ, यो ठाउँमा यो आवश्यक परेको रहेछ, या कुनै आश्रम बनाउँदा होस् या योगी आश्रम बनाउँदा होस्, दान गर्छु भन्ने मन आउँछ कि आउन्न? अनि कति दान गर्ने, अहिले यतिखेर कति दान गर्ने, कति छन्, हिसाब लाउन पर्यो कि परेन? कति दान गर्ने, बाहिरको पनि यसो बुझ्न पर्यो। अनि त्यहाँबाट सबै विचार गर्न पर्यो, आफ्नो काम कारबार पनि हेर्न पर्यो। यति दान गर्नुपर्छ कि श्रद्धाले चाहिँ अलि धेरै तान्छ, धेरै दान गर्नेतिर श्रद्धाले डराउँछ कि डराउन? मत्सर्यले फेरि चुँड दिन्छ, होइन त्यति त अहिले होइन, पछि फेरि मौका भए त दान गर्दा हुन्छ, अहिले चाहिँ अलिकति यति फेरि घटाइदिन्छ। कसले? मत्सर्यले। अब उपमा 1 लाख दान गर्छु, 1 लाख त गर्छु मनमा भए, हेर्नुहोस् है, श्रद्धाको आधारबाट आएको चेतनाले 1 लाख भनेर तोक्यो है, भित्रबाट 1 लाख दान गर्छु अनि सोच्न थाल्यो। सोच्ने बेलामा फट्टै मत्सर्य आइदियो। सोचाइमा परेको बेला के आइदिन्छ? होइन अहिले 1 लाख होइन, अहिले 10,000 जति, पछि फेरि मौका पर्दा गर्दै जाम्ला, एकै पालिमा मात्रै त होइन, पछि पछि पनि दान गर्नुपर्छ। अहिले कति अरे? 10,000। 90,000को पुण्य कसले खाइदियो? कसले खाइदियो? लडाइँ पर्छ कि पर्दैन? हो त्यो लडाइँ गर्नुभएछ? हो यो लडाइँ कोही दिन गर्नुभएछ? गरिन्छ धेरै जसो। कुनै कार्यमा पनि दान गर्छु, श्रद्धाको भरमा भएको चेतनाले त दान गर्छु भन्ने बित्तिकै यसले धेरै आँटिसक्यो, तर झप्पै मत्सर्य घुसिदिन्छ र चुँडिदिन्छ। आधी चुँडिदिन्छ कि आधीमा धेरै, अलिकति अलिकति चुँड्दै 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 उस्तै भएर अलिकति दान गर्छु भनेको बेला मौका परेन भने उस्तै सबै पनि चुँडिदिन्छ। कसले हो? अहिले एक साटको ब्राह्मणलाई त्यस्तै भएको छ। जब तेस्रो प्रहरमा दान गर्छु भन्ने चेतना आएको बेलामा उनले केही सोच्न थाल्ने भने शत्रु आउँछ, मत्सर्य शत्रु आउँछ। अलिकति सोचाइको मौका पार्यो भनेदेखि त्यही सोचाइ मनको ढोकाबाट पसेर शत्रुले आएर बन्द गर्छ। यो शत्रु बहुत डरलाग्दो हो। एक साटा ब्राह्मणले देखे हो यो शत्रुले बन्द गर्छ भनेर शत्रु नआउँदै सोच्न थालेनन् तिनले। दान गर्छु भनेर उम्लेर आएको थियो, सट्टै खोलेर भगवानलाई अर्पण गरिदिन्छन्। अर्पण पनि गर्नु बिचरा के भए? नाङ्गै भए। अर्पण पनि गर्नु के भए? नाङ्गै भए। तर म नाङ्गै छु भन्ने उनलाई त्यतापट्टिको मन गएन। मैले दान गर्न पाएँ भनेर खुसी भएर चाहिँ बाहिर निस्केर उफ्रेका, पुरा जितेमी अहम जितेमी भन्दै। त्यसै दिन हुन गएको फेरि कोसल राजा देशमा दुश्मनहरूले धेरै सताएर अनि दुश्मनहरूलाई हटाउन सिपाहीका फौज लिएर लडाइँमा गएका राजा दुश्मनलाई जितेर फर्केर आउँदाखेरि आएको बेलामा त्यही ठाउँमा धर्म सुनेर बसेका थिए एक कुनामा। राजा पनि राजपहिरन चाहिँ थिएन, लडाइँबाट फर्केर आएका। अनि यता जितेमी अहम जितेमी भन्दै कराउँछ। अरे बाबा, जितेको त मैले हो, आज लडाइँ गरेर जितेको कसले हो? अहिले पुरा नाम लिन खोज्छ अर्को यो गरिब ब्राह्मण, यो नाङ्गे ब्राह्मण जित्ने म, यसले जिते भन्छ। फेरि यिनीहरूको कसरी जित हुन्छ राजाको अगाडि? जित त राजाको पो हुन्छ। अनि त्यही पनि यसलाई अहिले पक्रिन त ठिक छैन, कुरो बुझाउ त भनेर गुप्तचर पठाए। अनि ए तैँले के जितिस्, किन यसरी उफ्रेको भन्दाखेरि मैले जिते नि त, आज जिते, जित्ने त राजाले जित्ने हो, त त्यसरी जिते नि भन्दै कराउने हो, जित त राजाको हुन्छ।
भनेर उताबाट गाली गर्छ। गाली गर्दाखेरि हो हजुर, राजाको जित त हुन्छ, राजाले युद्धमा धेरै प्रकारका सैन्यहरूलाई जित्न सक्छन्, राजाले बाहिरी लडाईँ जतिलाई जित्न सक्छन्, तर मैले बाहिरी लडाईँलाई होइन, मैले भित्री दुश्मनलाई जिते। अरे केलाई जिते? भित्री दुश्मन, मत्सर्यको दुश्मनलाई मैले जिते। त्यसो हुँदा मैले आफू भित्र भएको दुश्मनलाई मैले जिते, राजाले बाहिरी दुश्मनलाई मात्रै हो भन्दाखेरि अनि गएर समाचार पुर्याए। महाराज यसो भन्छ, ओहो भित्री दुश्मनलाई जिते भन्दा केही पनि छैन, जुन ब्राह्मणको भएको एउटा ओढ्ने साडी बर्को छ त्यही पनि दान गरो। अब यिनका बुढाबुढी दुइटै नाङ्गै भए। यी ब्राह्मण त साँच्चै नै यिनले जितेका रहेछन्, मैले जितेको के हो? पाप कर्म, मान्छे मार्ने, मान्छे लडाइँ गरेर जिते। उनले जितेका त भित्रको क्लेशलाई जिते, असली जित्ने त यिनी ब्राह्मण पो हुन्, म हारे। राजाले उनलाई र उनकी पत्नीलाई एकुन जोडी लुगा द्याओ। दिट्ठ धम्म वेदनीय कर्म, उत्तिखेर फल मिलो कि मिलेन? एकुन जोडी द्याओ अरे, नभए दुईजनाले एउटा बेर र बस्दा कसैले दिन्थे? अनि एकुन जोडी दुई जोडी ती ब्राह्मणको हातमा पुग्ने बित्तिकै सोचे, मलाई आजसम्म कसैले दिएको थिएन, आज यिनले दिए भन्दाखेरि के कारणले दिए? यिनले दिए भन्ने बित्तिकै मैले भगवानलाई दान गरेको प्रभावले गर्दाखेरि मलाई मिल्यो, भगवानको करुणाले। त्यसो हुँदा मलाई योग्य छैन, भगवानलाई नै अर्पण गर्छु भनेर दुई जोडी नै भगवानलाई। फेरि महाराज दुई जोडी नै भगवानलाई दान गरौँ। यी ब्राह्मण त साँच्चै सम्पत्तिमा लोभिएका होइनछन् क्या हो, चार जोडी देऊ त। फेरि चार जोडी, चार जोडी पनि भगवानलाई। महाराज सबै दान गरौँ, 8 जोडी देऊ, 8 जोडी पनि दान गर्यो। 8 जोडीबाट 16 डबल आउँदै गए, 16 जोडी पनि दान गर्यो। अनि 16 जोडीबाट यिनी त साँच्चै नै आफूलाई चाहिएर होइन, साँच्चै श्रद्धा तेजिलो रहेछ, बरु आफूले नलाई नलाई पनि दान गर्छन्, नखाई नलाई दान गर्ने यिनी ब्राह्मण हुन्। योपालि 32 जोडी देऊ त अरे। 32 जोडी दिँदाखेरि उनले सोचे अब फेरि दान गरौँ भने मलाई 64वटा मिल्छन्। राजाले यो नियमले दिन थाले। तर मैले दान गरेको त राजासँग डबल डबल मिल्ने इच्छाले दान गरे जस्तो भयो, मलाई राजासँग चाहिएर होइन, मलाई पुण्य चाहिएर दान गरेको, यिनी लुगा चाहिएर दान गरेको होइन। त्यसो हुँदा अब चाहिँ राजाले नदिउन् भन्ने मनले 30 जोडी भगवानलाई दान गरेर एकुन जोडी दुई पति पत्नीलाई राखे। महाराज यो पालि त दुई जोडी राखेर सबै दान गरे, दुई जोडी चाहिँ राखे। किन राखे गएर सोध, अरू बेला चाहिँ जति दियो सबै दान गर्ने, अहिले किन राखे गएर सोध। गएर सोद्धाखेरि ब्राह्मणले भन्छन्, महाराजले मैले जति दान गर्यो डबल डबल दिँदै जानुभयो मलाई, र त्यसो हुँदा मलाई त्यो डबल डबल चाहिएर दान गरेको होइन, बरु नदिनुहोस्, मेरो भित्री श्रद्धाले मलाई मिलेको भगवानलाई दान गरेको। मलाई अब हामी नाङ्गा छैनौँ, एकुन जोडी लगाउन हामीलाई भयो, त्यति भए हामीलाई काम पुग्यो, हामीलाई चाहिँ अरू चाहिएन भन्ने कारणले गर्दा मैले 30 जोडी मात्रै दिए, दान गरे भन्दा ओहो यी ब्राह्मण बहुत ज्ञानी रहेछन्, चाहियो भन्ने छैन, मलाई चाहिँ जे पनि चाहिएको छ केही पनि पुग्दैन, यिनी चाहिँ चाहिएन भन्ने ब्राह्मण बहुत सज्जन हुन् भनेर अनि चारवटा गाउँ, यिनी गाउँ चाहिँ तिम्रो लागि भयो भनेर चारवटा गाउँ उनको लागि राजाले दान गरे, अपाइजा दान गरे। अब चारवटा गाउँको खजाना ती ब्राह्मणले पाउँछन्। अनि पछि पछि राजगुरु पनि राख्छन् ती ब्राह्मणलाई। अहिले भन्न खोजेको चाहिँ श्रद्धाको छेउमा के के बसेको छ अरे? दान गर्छु भन्ने चेतनालाई नजिकमा दुश्मन छ। अहिले दान गरिसकेको वस्तु चाहिँ हो यो दुश्मनले रोक्न नसकेको मात्रै दान गरिन्छ, दुश्मनको घेराबाट बाहिर निस्केको मात्रै दान हुन्छ। दुश्मनको घेरामा परिसक्यो भनेदेखि दान हुन्छ त? त्यसो भए जो आज दान गर्ने दानीदाताहरूले दुश्मनलाई कटेर आउनुभयो, दुश्मनलाई जितेरै आएर दान गर्नुभयो कि गर्नु भएन? हो यो दुश्मनलाई जितेरै आएको मन अरे पुब्बेव सुमनो दानम ददम चित्तम प्रसादये।
पुब्बेव दान गर्न भन्दा अगाडि दान नगर्दै नै सुमनो प्रसन्न भइएको मन, प्रसन्न खुसी मनले दान गर्नु। दान गर्दाखेरि खुसी मनले दान गर्नु अरे। दान गरेको बेलामा मन अलिकति पनि धमिलो नहोस्। दान गर्छु दान गर्छु भन्दै माने खुसी मन भइ नै रहोस् अरे। पुब्बेव सुमनो दानम ददम चित्तम पसादये। दान गरिसकेर पनि, दान गर्दै गरेको बेलामा पनि अरे, दान गर्दै गरेको बेलामा पनि चित्त प्रसन्न होस्। दान गर्दै गरेको छ तर चित्त दोधारे भइरहेको छ, ला धेरै पो सकिने हो कि। हेर्नुहोस् है, कोही कोही अब घरमा एउटा कार्य भनेर आँटियो, पहिला त ठिकठिकै 10 लाख जतिले पास हुन्छ होला भनेर आँटियो, काम गर्दा गर्दै त 15 लाख पनि के भइसक्यो, 15 लाख पनि नागिसक्यो। अनि यहाँ मन के हुन थाल्यो, ला 10 लाखले पुग्छ कि भनेर सुरु गरेको, अहिले त 15 लाख अझै पनि पास भएन, ला मन प्रसन्न हुन सकेन। हेर्नुहोस् है, मन प्रसन्न हुन सकेन। त्यतिखेर सम्पूर्ण शत्रुहरूले जग्गा पाए, मत्सर्यले पनि जग्गा पायो, यता लोभले पनि जग्गा पायो, डाँडले पनि जग्गा पायो, आरिसले जग्गा पायो, यिनी सम्पूर्ण क्लेशले जग्गा पायो। अनि मन के हुन थाल्यो भन्दा धमिलो हुन थाल्यो। क्लेशले जग्गा पाउँदा मन के हुन थाल्यो, मन प्रसन्न हुन सकेन है दान गर्दै गरेको बेलामा धमिलो हुन थाल्यो। अब के गरौँ, पहिलाको जस्तो तेजिलो मन पनि हुन छोड्यो। अनि के गरौँ, यो त धेरै भयो, बहुत खर्च धेरै भयो, हेर्नुहोस् है, धेरै भयो धेरै भयो भन्दा भन्दै अनि क्लेशको राज भइगयो। अनि जो दान गरिसकेकोमा पनि मन प्रसन्न हुन सक्छ त, अनि के हुन्छ, पिर हुन थाल्छ। के हुन्छ? त्यसो भए यो कुशलको छेउमा अकुशल नजिकैमा बसेको हुन्छ, कुशलको छेउमा अकुशल नजिकमा बसेको हुन्छ। त्यही भएर हो यो चाहिँ दान गर्ने दानीदाताहरूले बहुतै होसियार गर्न पर्ने। आफूले जो सक्ने दान गर्नु, दान गर्दाखेरि चित्त दुख्ने नहो, भरे ठुलो पुण्य गरिन्छ, ठुलो पुण्य भएर आँटिन्छ। बिउ त बेसरी रोप्यो तर सबै बिउमा के भइदियो, किरा लाग्यो। के हो? अब सफल हुन्छ त? सफल हुन्छ त? पूर्व मुञ्च अपरा यिनी तीन चेतना। किन भन्दा यो तपाईँ हामीले दान कार्य त हरदम भइ नै रहन्छ, हरदम भइ नै रहेको हुँदाखेरि आफूले जानिराख्नु पर्ने कुरा। अब कोही कोही ठाउँमा चन्दा उग्रह आए एउटा खाता लिएर, ल हजुर हामी त के को खातिर आयौँ, अच्छा के को लागि, यसको लागि, अच्छा ल 10,000, त्यति नगरिदिनुहोस् न, हामीले त तपाईँले त तल्लो पनि 3 लाख त दान गर्नुहुन्छ भनेर आएका हौँ, कहाँको 10,000 भन्नुहुन्छ भने होइन नि, यतिखेर काम कारबार यस्तै छ भनेर अनि दानीदाताले पनि आकाश पाताल बताउन पर्यो कि परेन? पैसा भए पनि नभए पनि आकाश पाताल त बताउन पर्यो। होइन हजुर अलिकति श्रद्धा बढाइदिनुहोस् न, पछि दिए पनि हुन्छ। कुरो कहाँ पुग्यो? पछि दिए पनि हुन्छ। अब लेखाइसकेपछि नदी हुँदै हुन्न, पछि पनि दिनै पर्छ। भरे भने जस्तो भएन भने त्यसो त हुँदिनुहोस्, पछि फेरि मौका पर्दा दान गरौँला, अहिले 10,000 चाहिँ लेख्नु। उता मान्दैनन्। 3 लाख नभए पनि अच्छा 1 लाख त दान गर्नुहोस् ल, 1 लाख लेखिदिन्छु ल जबरजस्ती। त्यो बेलामा भित्रबाट श्रद्धा आउन सकेन, श्रद्धा आउन सकेन, भित्र मत्सर्यले जग्गा लियो। यता मत्सर्यले लिएको छ, उता कर लगाएका छन्। अब मत्सर्य र उताको कर पनि अरू हो कि अकुशल हो? यताको मत्सर्य पनि अकुशल, दुईटा जुधे। अनि दुईटा जुट्दाखेरि मत्सर्यले केलाई साथी लिन्छ भन्दा दोष अरे रिसलाई। केलाई साथी लिन्छ? अघि त मत्सर्य मात्रै थियो, अहिले त रिस उठ्न थाल्यो। हेर्नुहोस् है, अहिले त के हुन थाल्यो? अघि त दिन नखोजेको मत्सर्य मात्रै थियो, अहिले त रिस उठ्न थाल्यो। यिनी कति जबरजस्ती गरेका हुन्, कस्ता मान्छे रहेछन्, हेर्नुहोस् है। अब ती मान्छेतिर पनि रिसाउन थाल्यो। 10,000 पहिले दिने बित्तिकै समातेका त ढुक्कै थियो, अहिले त पुण्य मिल्छ कि भन्दा भन्दै आफूमा त पाप जम्मा गर्न थाल्यो। के गर्न थाल्यो? अनि त्यो व्यक्तिमा कस्तो जबरजस्ती गरेका हुन् यिनीहरूले, हेर्नुहोस् है। अनि जबरजस्ती अझै गर्न छोडेका छैनन् भनेदेखि अनि त्यहाँबाट आफू पनि के भयो, धेरै बोल्न पनि मन लाग्न छोड्यो। उनीहरूले आकाश पाताल गर्छन्, आफूले भन्ने कुरा सकिसके, अनि आफ्नो पनि के भयो, पसिनै पसिना हुने बेला भइसक्यो। भित्र मुरमुराएर यिनी कति साह्रो नगएका हुन्, कति जबरजस्ती गरेका हुन्, बरु यति दिन्छु भनेर ल्याऊ ल्याऊ, नले नल्याऊ भनिदिनु पर्छ होला। लु 25,000 ले पनि लिनुहोस्, नले पनि भयो यहाँभन्दा त, हेर्नुहोस् है। अनि त्यहाँबाट उनीहरूले पनि अब चाहिँ मिल्दैन भन्ने बुझे, यहाँभन्दा चाहिँ अब मिल्दैन भन्ने बुझेपछि अच्छा लौ त भनेर 25,000 लेखेर जान्छन् कि जान्दैनन्? अनि गइसकेपछि आफ्नो मन के हुन्छ, यसो हेरौँ कस्ता मान्छे रहेछन्, हेर्नुहोस् है। सुरुकैमा पनि चित्त बुझेन, बिचमा पनि चित्त बुझेन, अन्त्य पनि चित्त बुझेन। 25,000 पैसाले पाप किनेको, 25,000 पैसाले संसारमा पाप किन्ने व्यक्ति छन् कि छैनन् होला? तमहरूले त किन्न परे छैन होला नि। कोही दिन किन्नु भएको थियो पाप? हेर्नुहोस् है, यदि पुण्य नै भएन त्यसमा पाप किनेको के हो? त्यसो हुँदाखेरि कोही ठाउँमा पनि दानमा कर भन्ने कसैलाई पनि लगाउन हुँदैन, आफूले कर लगाउन हुँदैन। कर लगाउने बित्तिकै उसलाई पाप दिलाइदिए जस्तो हुन्छ। पैसा पनि खर्च हुने, पाप पनि मिल्ने, पैसा पनि खर्च हुने, पाप पनि मिल्ने। त्यसो हुँदा दान गर्ने व्यक्तिमा पुब्बेव सुमनो दानम ददम चित्तम प्रसादये दत्वा अत मनोहोति एष पुण्य सम्पदा। पुब्बेव दान नगर्दै दान गर्छु भन्ने चेतनामै सुमनो प्रसन्न भएको चेतना हुनुपर्छ। ददम दान गर्दा गर्दै गरेको बेलामा पनि चित्तम आफ्नो मन चित्त पनि प्रसादये खुल्ला प्रसन्नताको हुनुपर्छ। कोही अब भिक्षु बोलाएर भोजन दान गर्ने भयो, अर्पण गर्ने बेलामा आखिर अर्पण गर्ने बेला नजिक भयो, ऊ पनि आएन, ऊ पनि आएन, किन देरी गरेका होलान् यिनीहरू? अनि त्यहाँबाट भित्रबाट रिस हुन थाल्यो है, ए छिटो गरौ न। हेर्नुहोस् है, आवाज के हुन थाल्यो, साह्रो हुन थाल्यो, आवाज के हुन थाल्यो। अनि त्यहाँबाट एकछिन यता भने जस्तो पुगेन, उता पुगेन, त्यहाँबाट त अरूलाई गाली गर्न थाल्यो। दान गर्ने दिन यहाँ रिस बोक्न थाल्यो। दान गरेको दिन के बोक्न थाल्यो? रिस बोक्न थाल्यो। र हो त्यसो नहुनको लागि ददम दान गर्दै गरिएको बेलामा चित्तम आफ्नो चित्त पनि प्रसादये अरे सङ्लो हुनुपर्छ अरे, सङ्लो आफू आफूलाई आफूले चिन्योरे गर्न सक्ने चित्त हुनुपर्छ अरे। दत्वा अत मनोहोति, दत्वा दान गरिसकेर पनि, दत्वा दान गरिसकेका दिन अर्का दिन अर्का दिन पनि अरे अत मनोहोति, मैले दान गरे, धन्न शासन भेटेको छु र यिनी दान गर्न पाउँदैछु, दान गर्ने मौका पाउँदैछु भनेर आफ्नो पुण्यलाई सम्झी सम्झी प्रसादये खुसी नै रहनु। यस प्रकारको पूर्व मुञ्च अपरा चेतना तीन चेतना तेजिलो भएको हुनाले पुण्य यस प्रकारको यो पुण्य चाहिँ लौकिक लोकोत्तर दुवै कल्याण हुनको लागि बहुतै तेजिलो हुन्छ अरे। दान गर्ने व्यक्तिहरूले पूर्व मुञ्च अपरा चेतना तेजिलो बनाएर दान गर्नुपर्छ। पुण्यका छेउमा यिनी पापहरू नजिकैमा छन्। पापहरू कहाँ छन्? नजिकैमा छन्। त्यसो हुँदा नजिकमा भएका शत्रुलाई चाहिँ आफूले आउन नदिकन पवित्र चित्त चाहिँ भइ नै रहनुपर्छ। त्यसो हुँदा सक्दो दान गर्नु, सकेको दान गर्नु, दान गर्न नछोड्नु, दान गरि नै रहनु, तर आफूले ओभर पनि नआँट्नु। धेरै आँटेर पुरा गर्न सकिएन भने त्यसैले आफूलाई जलाउँछ। त्यसो हुँदा सक्दो दान गर्नु, ठिक्क दान गर्नु, चित्त के होस्? प्रसन्न होस्। चित्त के हुनुपर्छ? चित्त प्रसन्न हुनुपर्छ। प्रसन्न छ चित्त भनेदेखि पुण्य परिपूर्ण मिल्छ। चित्त प्रसन्न छैन भने पुण्यमा गएर ठुलो हानि हुन्छ। त्यसो हुँदा आफूले गरेको पुण्य परिपूर्ण पुण्य हुन र पवित्र पुण्य हुनलाई चाहिँ जरुरत छ। यो योगीहरूलाई अगाडि दानको बारेमा र पछाडि चाहिँ हिजोको देशनालाई फेरि लिएर जाउँ। र हिजोको देशना कहाँ पुगिरहेको थियो भन्यो भने कहाँ भन्नुहुन्छ?
हिजोको देशना कहाँ पुगेको थियो बेलुकाको? योगीहरू अब शिविर भ्याइन कति दिन रहेको छ, कति दिन रहेको छ भन्दाखेरि त सबैलाई आउँछ। अहिले सम्मा वाचा, सम्मा कमान्तो, सम्मा आजीव हो। शील मार्ग कतिवटा? शील मार्ग तीनटा। त्यसो हुँदाखेरि शील पालन गर्ने बारेमा हिजो त्यसलाई चाहिँ विशेष गरी भनियो। र हुन त भगवानले मित्री सूत्रमै हेरौँ, मित्री सूत्रमै हेर्ने भनेदेखि साँच्चै योगीहरूले ध्यान बस्नु छ भने करणीय मत कुशलेन यन्तम सन्तपद अभिसमेच। यन्तम जुन सन्तपदम अरे शान्ति पद निर्वाण भन्ने अथि छ, निर्वाण छ कि छैन? यन्त जुन सन्तपदम शान्ति पद निर्वाण छ अरे अभिसमेच निर्वाण पुर्याउने मार्ग पनि अथि छ अरे। निर्वाण पनि छ, निर्वाण पुर्याउने मार्ग पनि छ। तर कस्तो व्यक्तिलाई चाहिँ हुन्छ भन्दाखेरि करणीय मथ कुशलेन यन्तम सन्तपद अभिसमेच। कुशलेन धर्ममा शिक्षित भइएको व्यक्ति, धर्ममा सिपालु भएको व्यक्ति, धर्ममा सिपालु भएको व्यक्तिले बल्ल करणीय आचरण गर्न सक्छ। धर्ममा सिपालु भएको छैन भने आचरण गर्न सक्दैन। यो जग्गामा कुशलेनलाई चाहिँ कुशल पुण्य भनेर अर्थ खोलेको छैन। कुशल यो ठाउँमा चाहिँ सिपालु के हो? कुशलको अर्थ पुण्यमा पनि लाग्छ। कुतला भनेको कुदो, दोस्रो अर्थ च्वान्चेना। अहिले यो ठाउँमा चाहिँ च्वान्चेमु सिपालुलाई भनेको। करणीय मत कुशलेन, कुशलेन धर्ममा शिक्षित भइएको व्यक्ति। अरे शिक्षित भन्ने जान्नुहुन्छ? धर्म धेरै सुनेर धेरै मनन गरेर धर्म धेरै बुझेको व्यक्तिले मात्रै अरे करणीय निर्वाण प्राप्त हुने मार्गलाई आचरण गर्न सक्छ। धर्ममा शिक्षित छैन, राम्रो गहिरो बुझेको छैन भने त्यो व्यक्तिले आचरण गर्न सक्दैन। सक्छ त? त्यसो हुँदा नम्बर 1 धर्ममा शिक्षित हुनुपर्छ। कतिसम्म भन्दाखेरि खण्डको प्रज्ञप्ति परमार्थ छुट्याएर जानेको हुनुपर्छ अरे। हो यसरी धर्ममा शिक्षित भएको व्यक्तिले आचरण गर्न बल्ल सक्छ। अनि आचरण गर्ने व्यक्तिमा सक्को उजु सुजु सुवचो चस्स मुदु अनतिमानी कस्तो हुनुपर्छ भन्दा सक्को हिक्मत त चाहिन्छ अरे, सामर्थ्यवान हुनुपर्छ हिक्मत। अहिले जो निर्वाण प्राप्तको लागि कोसिस गर्छु, म ध्यान गर्छु भन्ने व्यक्ति, ध्यान गर्छु भन्ने मन आयो भने हो त्यो मनभन्दा हिक्मत अझ तेजिलो चाहिन्छ। के चाहिन्छ? हिक्मत भन्ने जान्नुहुन्छ नि, हिक्मत तेजिलो चाहिन्छ। साँच्चै गर्ने भने किन सफल हुन र? छन्दवत किम कमम नाम नसिद्धति। साँच्चै इच्छा गरेर कोसिस गर्ने भने सफल नहुने भने कहाँ छ र? सफल हुन्छ। 10 दिन ध्यान बस्न कहाँ छ कहाँ, कति टाइम बस्नुपर्छ दिनको, कति बेर बस्नुपर्छ, एकपालि बस्ने भने कति बेर, खुट्टा फर्काउन पाइन्छ कि पाइन्न। हेर्नुहोस् है, पहिले हिक्मत हालेको नि त। सुरु गर्न कहाँ छ कहाँ, पहिले के हो? हिक्मत हालेको। र केही काम पनि सुरुवात गर्छु भन्ने बित्तिकै हिक्मत तेजिलो चाहिन्छ अरे। दुनियाँले सकेछन् भने मैले किन सक्दिनँ, अरूले सक्ने ठाउँमा मैले किन सक्दिनँ? हाम्रा मालुक्य पुत्र जस्तो हिक्मत। कस्तो हिक्मत? मालुक्य पुत्र भन्ने सुन्नुभएको छ होइन? मालुक्य पुत्र कति वर्षको उमेरमा धर्म खोजेका अरे? 80 वर्षको उमेरमा। भगवान म 80 वर्षको भइसके, अब म बुढो पनि भए, मलाई चाहिँ छोटो देशनाले ज्ञान पाउने बाटो बताइदिनुहोस् न भन्दा, बुढो पनि भयो भन्छौ, छोटो देशनाले ज्ञान पाउने पनि भन्छौ, सक्छौ के तिमीले? भगवानले, भगवान मान्छे मात्रै बुढो हो नि, मन त बुढो भएको, शरीर मात्रै बुढो हो, मेरो हिक्मत बुढो भएको छैन, हिक्मत मेरो तन्दरी नै छ अरे। उमेर मात्रै 80 वर्ष पुगेको, हिक्मत त मेरो अझै तन्दरी नै छ। हिक्मत के छ अरे? अहिले तमहरूको हिक्मत के छ? शरीर कमजोर छ, हिक्मत के भइसक्यो? अहिले मालुक्य पुत्रले हिक्मत त के छ अरे?
हिक्मत तन्दरी नै छ भगवान, म शरीर मात्रै बुढो भएको, मेरो हिक्मत छ, मलाई उपदेश गरिदिनुहोस्। उनले हो त्यस्तो हिक्मत चाहिन्छ। भगवानले पनि त्यसो भए मालुक्य पुत्र, तिमीले पहिला कहिले पनि देखेका थिएनौ जुन कुरा, तिमीले कहिले सुनेका पनि थिएनौ, पहिला पहिला देखेका पनि थिएनौ, सुनेका पनि थिएनौ, अहिले पनि देखेका छैनौ, सुनेका पनि छैनौ। त्यो कुरालाई यसो सोचिहेर त योगीहरू, तमहरूले पहिला कहिले देख्नु भएको थिएन जुन कुरा, सुन्नु भएको पनि थिएन, अहिले वर्तमानमा देख्नु भएको पनि छैन, सुन्नु भएको पनि छैन। हो त्यो कुरालाई यसो सोचे हेर्नुहोस् त कस्तो चिज होला त्यो, अनुमान लगाउनुहोस् त सोचेर हुन्छ। पहिला कहिले पनि देखेको थिएन, सुनिएको पनि थिएन, अहिले पनि देखेको छैन, सुनिएको पनि छैन, त्यो चिज कस्तो छ अनुमान लाग्छ? अच्छा, त्यस्तो चिजमा मन तानिन्छ, त्यस्तो चिजमा अल्लाह भनेर लोभ आउँछ, त्यस्तो चिजमा चित्त बुझेन भन्ने दोष आउँछ, लोभ पनि आउँदैन, दोष पनि आउँदैन, मोह पनि आउँदैन, त्यसमा क्लेश आउँछ त? हो त्यस्तै गरे हो त्यस्तो चिजमा त्यस्तो चिजलाई सम्झिने हो भने मन पवित्र हुन्छ। हो त्यस्तै चिजमा जस्तो मन पवित्र हुन्छ त्यस्तै गरी नै अहिले वर्तमानमा देख्दै गरेको सुन्दै गरेकोमा पनि त्यस्तै मन राख्न सक्यौ भने तिमीले ज्ञान पाउँछौ। जो देख्दै नदेखेको सुन्दै नसुनेको, अहिले देख्दै गरेको पनि होइन, सुन्दै गरेको पनि होइन, हो त्यस्तो चिजमा जस्तै तानिने तृष्णा पनि छैन, चित्त नबुझ्ने दोष पनि छैन, यिनी क्लेश छैन, त्यस्तै अहिले वर्तमानमा देख्दै सुन्दै गरेकामा क्लेश नहुने गरी बस। भगवानले अहिले कुरो बुझ्नुभयो? अहिले देख्यो त्यसमा लोभ नहुनु, देखेकोलाई चित्त बुझेन भने रिस पनि नहुनु, त्यसमा सती नभइएको मोह पनि नहुनु, यिनी क्लेश हुन नदिनु अरे। देखियो भयो, त्यहाँबाट उता नजानु। अब आँखामा रूप ठोकिँदा देखिन्छ कि देखिन्न? देखियो, देखियोमै रोकिनु, अगाडि नबढ्नु। यदि देखियोमै रोकिएन भने अब कस्तो हो? ए राम्रो रहेछ, राम्रो रहेछका पछि के आउँछ? मन पर्यो। के आयो? मन पर्यो, तान्यो, आसक्ति भयो, कर्म गर्यो, समुदय सत्य आइगयो। त्यसो हुँदा यही काट्दिनु अरे। यहाँ देखियो भयो त्यतिमै, यताको आउन नदिनु। देखियो त्यतिमै रोकिनु। चित्त बुझ्यो, चित्त बुझेनतिर नजानु। सुन्यो, ठोक्यो, शब्द ठोक्यो, सुनेको मन भयो, सकियो, त्यतिमै रोकिदिनु अरे। त्यतिमा रोक्ने भने तिमीले निर्वाण पाउँछौ। योगीहरू सजिलो छ? सुन्न सजिलो छ कि छैन? बुझ्न सजिलो छ कि छैन? आचरण गर्न सजिलो छ? तर दिठे दिट्ठ मत भविष्यति, सुते सुत मत भविष्यति अरे दिठे देखेकैमै अडिने गरी भविष्यति आचरण गर। देखियो मात्रै त्यहाँबाट उता नजानु अरे, सुन्यो मात्रै सुनेबाट उता नजानु, त्यसैको अनित्य दुःख अनात्मालाई हेर्दै जानु। तपाईँ हामीमा चाहिँ फेरि विपश्यनाबाट जानु पर्यो नि त। देखियो, सुन्यो, गन्ध भयो, जे हुन्छ अनित्य दुःख अनात्मा। पछि त्यो मालुक्य पुत्रले ज्ञान पाउँछन् 80 वर्षको उमेरमा। अहिले भन्न खोजेको चाहिँ मान्छे बुढो भए तापनि हिक्मत बुढो भएको छैन। तमहरूको हिक्मत बुढो भयो कि हिक्मत तगडा छ? उपासकको मात्रै आवाज निस्क्यो। हिक्मत बुढो भयो कि तगडा छ? बल्ल उपासिकाको पनि अलिअलि आवाज आयो। सबैको तगडा छ हिक्मत। हिक्मतलाई बलियो राख्नुहोस्। सक्को अरे हिक्मतले चाहिन्छ अरे। हिक्मत छैन भने त्यो व्यक्तिले ज्ञान पाउन सक्दैन। जुन व्यक्तिको हिक्मत छैन त्यो व्यक्तिले पनि निर्वाण पाउन सक्दैन। त्यसो हुँदा निर्वाण पाउनको लागि हिक्मत चाहिन्छ। वीर्य भनेको वीरबाट आएको शब्द हो। वीर भन्ने जान्नुहुन्छ होइन? हो, फल्ना त बहुत वीर छन् नि भन्छन् कि भनेर। वीर भन्ने निडरपनाको व्यक्तिलाई वीर। कस्तो व्यक्तिमा निडर हुन्छ भन्दा हिक्मतिलो व्यक्तिमा निडर हुन्छ। त्यही भएर वीरबाट आएको वीर्य अरे। वीर्य छैन, हिक्मत छैन भनेदेखि त्यो व्यक्तिले ज्ञान पाउन सक्दैन। हिक्मत पनि चाहिन्छ। हिक्मत भएर उजु सोझो बनाएको चाहिन्छ, सोझो बनाएको पनि चाहिन्छ।
सोझो काय सोझो, वचन सोझो, मन सोझो। जस्तो वचन छ त्यस्तै काम पनि हुनपर्छ। वचन एकातिर, काम एकातिर, मुखले ठिक्क भित्र दिक्क भयो भने सोझोपना छ। सोझोपना पनि हुनुपर्छ। काय पनि सोझो हुनुपर्छ, वचन पनि सोझो हुनुपर्छ। सुहुजु अरे मन पनि सोझो हुनुपर्छ, विशेष गरी सोझो हुनु। काय वचन मनबाट कुनै नराम्रो नगरिएको हुनुपर्छ। काय वचन मनबाट नराम्रो भने केही पनि नगर्नु, सोझो हुनु अरे। र सक्क उजु सुउजु सुबजो, सम्झाउन पनि सजिलो व्यक्ति हुनु, सम्झाउन सजिलो व्यक्ति हुनु, सम्झाउँदाखेरि अटेरी नहुनु, अप्ठ्यारो खाले नहुनु। कोही एकातिर भन्यो पूर्व पठाउने भने पश्चिमतिर जाने खाले पनि हुन्छ कि भन्न। त्यसो हुँदा सम्झाउन सजिलो हुनु, सजिलै सम्झिने व्यक्ति हुनु, सजिलै सम्झाउने व्यक्तिसँग पनि नजिक पर्न सक्ने पनि हुनुपर्छ। सम्झाउने, बुझाउने, उपदेश गर्ने व्यक्तिसँग पनि नजिक पर्न सक्नुपर्छ, सोझोपना भएर नजिक पर्न सक्नुपर्छ। सम्झाएको कुरालाई सजिलै बुद्धकारी भएर पालन गर्न सक्ने पनि हुनुपर्छ। मुदु नम्र भावको हुनुपर्छ, अनतिमानी अभिमान नभइएको हुनुपर्छ। भगवानले यसरी मित्रीमा हो त्यस्तो व्यक्तिले बल्ल धर्ममा शिक्षित भएर आचरण गर्यो भने बल्ल निर्वाण पनि छ, निर्वाण पुर्याउने मार्ग पनि छ। हो त्यो शिक्षित भएको व्यक्तिले चाहिँ आचरण गर्न सक्छ, पुग्न सक्छ। शिक्षित छैन भने चाहिँ आचरण गर्न सक्दैन, पुग्न सक्दैन। सक्छ त? सक्दैन। र मित्री सूत्रकालाई अहिले यतिमै रोकौँ, त्यहाँभन्दा उता नजाउँ। र अहिले सोझोपनाको भयो, विशेष सोझो भयो भनेदेखि त्यो व्यक्तिको शील पालन भयो कि भएन? शीलबाट दोस्रोमा चढ्ने के हो? समाधि। के हो? समाधि। समाधि भन्ने मनलाई एकाग्रता हुनु समाधि। समाधि भन्ने कुरा जस्तै कि अब समाधिका मार्ग तीनटा छन्। कतिवटा छन्? सम्मा वायम भन्नुहोस् त, भन्नुहोस्। सम्मा वायम, सम्मा सती, सम्मा समाधि। सम्मा वायम, वायम भन्ने जान्नुहुन्छ नि? वायम भन्ने के हो? वायम भन्ने के हो? ला, वायम पनि थाहा छैन। वायम भनेको के हो? हुरिय, कोसिस। सम्मा भनेको राम्रो, सम्मा भनेको राम्रो, वायम भनेको कोसिस, वायम भनेको कोसिस। संस्कृतले व्यायाम पनि भन्छ। सम्यक व्यायाम, सम्यक व्यायाम, सम्मा वायम, राम्रो कोसिस। राम्रो कोसिस भने कस्तालाई भन्छ त भन्दा निर्वाण प्राप्त हुनको लागि गरिरहेको कोसिसलाई राम्रो कोसिस। जस्तै निर्वाण प्राप्त हुनको लागि भनेर योगीहरू कोसिस गर्नु चाहिँ गर्नुहुन्न? ध्यानको समय भयो भनेर मात्रै ध्यान गर्नुहुन्छ कि अरू बेला पनि गर्नुहुन्छ? योगीहरू ध्यानको समय भयो भने मात्रै गर्नुहुन्छ कि अरू बेला पनि? करले मात्रै गर्नुभएको छ कि रहरले पनि? सोध्न पर्यो नि योगीहरूलाई, बाहिर हल्ला हुन्छ कि हुन्न? अथवा अझै एकपल्ट सोध्छु, ध्यानको समय भयो भनेको बेला मात्रै ध्यानलाई कोसिस गर्नुभएको छ कि अरू बेला पनि? झुटा बोल्नु भएको छैन नि? योगीहरू कति शील हो? कति शील रह्यो? हल्ला नगर्नुहोस्। अहिले त यहाँ चाहिँ अब धेरै जसो अहिले योगी आवास पनि अपुरो छ, अनि शिविर पनि भर्खर भर्खरको हुँदाखेरि तमहरू अलि खुल्ला हुनुभएको छ। साँच्चै शिविरको स्थितिबाट नियम बसेर गयो भने अहिले यो नियमले चाहिँ हुँदैन, हुन्छ त? योगीहरू सकेसम्म बोल्नै मिल्दैन। धर्मको विषय हो भने सोध्न पर्ने, या योगी अहिले योगी ठाउँ पनि कोही पनि राखेको छैन, यहाँ नियम सुनाउने दिन पनि म थिइनँ र योगी वाकस पनि कोही पनि नहुँदाखेरि योगी वाका धर्ममा शिक्षित भएको व्यक्ति हुनुपर्छ। धर्मको बारेमा कुनै।